बेल्चा चलाउन थाल्नुभयो।
मेयरले आफै आएर खट्दाखेरि दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। अरू स्थानीय ननिस्किँदाखेरि आफै बेल्चा बोक्नुहुन्छ।
त्यस्तो खालको धरानको मेयर भनेको नि हामीले गौरव मेयर भएको।
हजुर, पुरै भिजेर। यहाँ छ सर। अलिकति यता खोलेला जस्तो भए पछाडि मेयरज्यू अहिले फेरि बेल्चा चलाउन थाल्नुभयो। अब पानी वास्तवमै मास्तिर निकै ठुलो पानी पर्यो होला जस्तो मान्नुपर्छ, त्यही भएर पानी अलिकति बढेर पानीको भेल बढ्दै गएको अवस्था देखिन्छ। मेयर साहब अलिकति केही कहीँ समस्या केही देख्नुभयो कि आफै नै यसरी अग्रसरता लिएर आफै नै अगाडि बढेर काम गर्नुहुन्छ? दोस्तों हामी धरान 11 एश्वर्य मार्गमा छौँ। यो एश्वर्य मार्ग त्यही बाटो हो जुन भदौ 13 गतेको बाढीले यो ड्रेन भत्काएको थियो र यही ड्रेन हुँदै माथि मङ्गलबारी चोक नजिकबाट एकजना 14 वर्षीय विद्यार्थी रोशन लिम्बूलाई बगाएको थियो र उहाँको ती विद्यार्थीको देहान्त भएको थियो। यो बाटो एकदमै बिग्रेर खोलाको रूप लिएको थियो र अहिले यो हामीले हेर्दैछौँ निकै राम्रो बन्दै गएको छ। र अहिले यो पानीलाई यो जुन ड्रेन छ यो भत्किएको ड्रेन यता बन्दै गरेको हुनाले यो ड्रेन को पानीलाई, ड्रेनबाट आउने पानीलाई यसरी कुलो जस्तो बनाएर वारीबाट फेरि पारीतर्फको ड्रेन मा कटाएर लैजानको कटाउनु पर्ने बाध्यता पनि बन्यो, किनभने यो ड्रेन बन्दै गरेको छ र यतापट्टिको पानी अघिसम्म चाहिँ यो बिचबाट पानी यो बाटो भए यो यहाँबाट नै यहाँ जम्मा भएको थियो, अब भने पारिपट्टिबाट निकास दिएको छ। अहिले पानी त्यतातर्फ गइरहेको हामीले देखिरहेका छौँ र मेयरज्यू आफै पनि खटिनु भएको छ निरन्तर निरन्तर। अहिले फेरि टिपरले यहाँ फेरि मिक्सिटी ल्याएको छ, मेयरज्यूको हातमा बेल्चा। केही दिन यता निरन्तर वर्षा भइरहेको हुनाले यहाँ कामहरू केही प्रभावित पनि भएको स्थिति छ। तथापि यो बावजुद पनि काम भने निरन्तर भइ नै रहेको छ। आहा! ओहो, तार झन्डै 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 तार।
म यहाँ त्यो टिप्परको चक्काले गर्दाखेरि क्या पानी जाम भएर झन्डै झन्डै तार चुटाइदियो दर्शक महानुभावहरू। त्यसले गर्दा अलिकति यहाँ यो टिप्परको चक्काले पानी जाम भएर यतापट्टि खोलियो। तथापि अहिले अब टिप्पर निस्केर गइसकेको छ टिप्पर। पानी अघिभन्दा निकै बढेको छ यो कुलोमा। पारी शर्मिलाजीसँग कुरा गर्छु। खोला भन्नाले ड्रेनमा पानी हेर्नुहोस् दर्शक महानुभावहरू बढ्दै गएको छ अहिले। अघि हामी आउँदाखेरि यस्तो ठुलो पानी थिएन, अहिले भने यो ड्रेन जुन एकजना बच्चा बगाउने ड्रेन भनेपछि पानी कत्रो बगेर आउँछ होला, हामी अहिले कल्पना मात्रै गरौँ त्यो दिनको पानी कत्रो उर्लिएर आएको थियो होला त्यो दिन। र यो अहिले यो नहरको रूप लिएको छ। अब यो गर्नुपर्ने बाध्यता पनि रह्यो र यताको पानीलाई यो यहाँ तलको ड्रेनबाट बगाएर लैजानुपर्ने अवस्था थियो, बाध्यता। त्यही भएर पनि यहाँ फेरि बिचमा अलिकति बाटो खोल्नुपर्ने भयो पानीको लागि, पानीको निकासको लागि, ड्रेनको निकासको लागि। नमस्कार, हाम्रो शर्मिला दिदी हुनुहुन्छ।
नमस्कार। हजुर,
अब यस्तो पानी झरीमा पनि काम निरन्तर भइरहेछ।
काम निरन्तर भइरहेछ। हाम्रो मेयरले साथ दिइराख्नु भएको छ, आउनुहुन्छ दिनमा दुई चारचोटि, खुसी लाग्छ हामीलाई।
हजुर,
यहाँको स्थानीय भन्दा नि हाम्रो मेयरले धेरै साथ चाहिँ गर्नु भइरहेछ। बाटो बनाउँछु भनेपछि मेयरले आफै आएर खट्दाखेरि दुःख पनि लाग्छ, खुसी पनि लाग्छ।
हजुर,
अरू स्थानीय ननिस्किँदाखेरि आफै बेल्चा बोक्नुहुन्छ, आएर साथ दिनु भइराखेको छ।
हुन त अब स्थानीयलाई मेयर आउँदैछ भनेर थाहा नभएर पनि होला हुन चाहिँ होइन, तथापि
थाहा नभएर भन्दा पनि अलिक यसो आफ्नो एरियामा काम गर्दाखेरि उपस्थित भइदियो हुन्थ्यो।
ओ त्यो चाहिँ हो फेरि।
जुनै टाइममा नि घन्टैमा भएपछि त हामी फुर्सदै हुन्थ्यौँ। आखिर हामी छोरी मान्छे त प्रायः बाहिर कोही पनि छैन, आएको छ उपस्थित भइदियो हेर्दै हुन्थ्यो जस्तो लाग्छ। तर आउनुहुन्न, मेयर त आइराख्नु भएको छ दिनमा दुई चारचोटि नै फुर्सद भयो कि यहीँ कुदेर आउनुहुन्छ, खुसी लाग्छ हामीलाई।
हजुर, एकदमै तपाईँले भने जस्तै एकदमै थोरै सङ्ख्यामा मात्रै यहाँ स्थानीय देखिनुहुन्छ होइन बाहिर।
हजुर,
अब यहाँ डोजर अथवा टिप्पर आएको त थाहा पाइन्छ आवाजबाट, काम के कसो हुँदैछ भनेर चासो चाहिँ फेरि दिनुपर्छ है।
आवाजबाटै थाहा पाइन्छ बाटो बन्दैछ। चासो विषयवस्तु दिए हुन्थ्यो। आखिर मेयरले त्यतिको लिएपछि हामी स्थानीय बासिन्दा हो, सबैले दिइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
अब कसैको ध्यान त्यति छैन, तर मेयरले गर्छु र साथ सपोर्ट मेयरबाटै पाएपछि त बन्छै पक्का बाटो भन्ने हामीलाई आशा लागेको छ। तर पानीले धेरै डिस्टर्ब भइरहेको छ। तर पनि अब बनाउनु हुँदैछ, कुलो काटेर भए पनि यताउति मिलाएर भए पनि।
हजुर,
अब हामीसँग साधन सबै कुरो छ, टिप्पर छ, डोजर छ, रोलर छ, मेयर साहबले जोडिदिनु भएको छ अब पछिको लागिसम्म।
हजुर। अब स्थानीय खुलेरै बाहिर ननिस्किए पनि
हजुर,
भित्र मनमनमा चाहिँ खुसी नै छन् होला, मनमनमा धन्यवादै दिइराखेको होला है।
धन्यवाद त दिनु पऱ्यो नि, यतिको मेयर यहाँ काम गर्दा बाटो कसैले सोचेको थिएन यो बाटो बन्छ भनेर।
हजुर,
अब मेयर आइकन बाटो बनाउनु पर्छ, बनाउने नै हो हामी भन्ने लागेपछि त खुसी त हुनैपर्छ, नभएर त भएन।
ए अस्ति क्षति भएदेखि यति छिटो यो रूप लेला बाटोले यति छिटो बन्ला भन्ने थिएन तपाईँहरूलाई।
थिएन, हामीलाई त माया मारेको थियो, कसैले बनाउँदैन, हामी के गर्ने भन्ने चिन्ता लागिरहेको थियो।
हजुर,
मेयर साहब आएर त कति खुसी भयो भने बनाउनु पर्छ भन्ने कुरा लाग्नु भयो। बन्दैछ, बन्छ पक्कै पनि।
मेयर साहबको एउटा के छ भने विशेषता मान्छे ढिट हुन्छ नि होइन, ढिट खालको, मतलब त्यो चाहिँ के हो भने त्यसको सकारात्मक इम्प्याक्ट चाहिँ एउटा काम सुरु गरेपछि गर्छु भनेपछि गर्यो गर्यो।
हजुर हजुर, गर्छु भनेको गर्छु गर्छु, नछौ गर्दिनँ हुँदैन भनेपछि फेरि जति हामीले आँटै दिए पनि हुँदैन, मेयर साहबले हुँदैन भन्नुभएपछि त्यसमा नि खुसी नै छौँ हामीहरू।
पक्कै पनि।
हजुर
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि स्थानीयवासी उहाँ आफै पनि स्थानीयवासी हुनुहुन्छ र स्थानीयवासी जुन रूपमा उपस्थिति हुनुपर्ने मेयरज्यू आफै आउँदाखेरि त्यो सङ्ख्यामा उपस्थिति छैन यहाँनिर रेखदेख गर्नको लागि अथवा साथ सहयोगको लागि होइन। तथापि पक्कै पनि हामीले पनि देखिरहेको छौँ धेरै उपस्थिति नभए तापनि पक्कै पनि घर घरबाट मनमनबाट खुसी नै हुनुहुन्छ होला, किनभने काम भइरहेको छ, यति छिटो काम भइरहेको छ कि कल्पना गरेको पनि थिएनौँ होइन। त्यो कल्पना गर्नुभन्दा बढी मेयरज्यू आफै यसरी फिल्डमा उत्रिनु भएको छ, जसले गर्दाखेरि घरमा बसिरहनु पनि पक्कै पनि मन त नलाग्ला, तर पानी परिरहेको छ, भिजिराखेरै भए पनि मेयरज्यू आउनुभएको छ। स्थानीयवासीहरूको उपस्थिति कमै छ तथापि। र अर्को फेरि स्थानीय हुन त उहाँसँग अघि पनि कुरा गरिसकेका थियौँ, के छ अब मेयरज्यू आफै आउनु भएको छ, स्थानीयवासीहरू अलिक थोरै सङ्ख्यामा हुनुहुन्छ। अब
होइन, सङ्ख्या त धेरै छन् कि, तर यहाँ प्रायः के भने आफ्नो रोजगार गरेर खानेहरू छन्। जस्तो अहिले 8-10 जना केटाहरू गयो नि यहाँबाट, सबै यिनीहरू भयो आफ्नो काम गरेर फर्केर आएको।
ए अघि जाँदै हुन्थ्यो। ए
अब यिनीहरूलाई पार्नुपर्छ भने के शनिबार पार्नुपर्छ, यिनीहरूको हप्तामा एकताल छुट्टी हुन्छ।
ए हजुर,
त्यतिखेर यिनीहरूले कन्भिन्स गरेर चाहिँ भनेर लु आज
के काम उहाँहरूको, के गर्नुहुन्छ, मजदुरी?
मैले चाहिँ सबै बिल्डिङहरू कन्ट्रोल उनीहरू आफ्नो होइन, अब छोराछोरी पनि पाल्नुपर्छ, बाबुआमा बुढाबुढी, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब आउट टाइममा चाहिँ भ्याउँछ।
ए हजुर,
जस्तै शनिबारको यिनीहरूको पेमेन्ट हुन्छ, त्यतिखेर चाहिँ उनीहरूले चाहिँ लु जाउँ त आज श्रमदान गर्न भनेर तरकारी गएका पनि छन्, गए पनि होइन।
हजुर,
अब अहिले चाहिँ अब यो भेगमा दसैँ चाडबाड पनि आयो, उनीहरूले दुई चार पैसा कमाएर जमा गर्नुपर्ने भयो, स्थिति त्यो हुन्छ, बुझ्नु पर्ने सबैको।
ओ के छ अब मेयरज्यू त हेर्नु न आएदेखि 1-1.5 घन्टा भइसक्यो, पानीमा भिजेको भिजेकै हुनुहुन्छ, काम गर्दै गराउँदै हुनुहुन्छ है। यो गजब छ नि उहाँको यो है काम गराउने शैली, गर्ने शैली।
मैले त अघि पनि भनेँ नि त, त्यस्तो खालको धरानको मेयर भनेको नि हामीले चाहिँ गौरव मेयर भएको होइन।
हजुर,
अब उसले गर्न सकुन्जेलसम्म उसले गर्ने हो, त्योभन्दा माथि त गर्न सक्दैन।
जति सक्ने हो गरिराख्नु भएको छ पक्कै पनि एकदमै। ल हेर्नुहोस्, उहाँसँग कुरा गर्दा गर्दै पनि यहाँ मेयरज्यू आफै बेल्चा हाल्नुभयो।
एउटा कुरा के छ भने अब हाम्रो यो मेयरजी भनेको स्वतन्त्र होइन, पार्टीसँग मलाई कुनै सरकार छैन।
हजुर हजुर, छैन,
अब यहाँ के भने पार्टीको तानातान छ, कहीँ कुनै मेयर चाहिँ काङ्ग्रेसको छ भने त्यसमा बजेट बढी जान्छ। यो त तपाईँले भाइहरूले पनि थाहा पाएकै कुरो हो, 100% हो नि।
एकदम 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 सही कुरा भन्नुभयो तपाईँले। त्यो स्थिति छ, राजनीतिकरण बढी हुन्छ, विकासमा पनि राजनीतिकरण हुन्छ।
हर्क साम्पाङलाई कसरी पतन बनाउने त धरानबाट, भोलि एमालेको चाहिँ मेयर बनाऊ भन्ने खालको नीति पनि हुन्छ, काङ्ग्रेसको पनि त्यही नीति हुन्छ, माओवादीको पनि त्यही नीति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले गरेको जुन सबै कुरा यहाँको जनताले पुरै बुझिसकेको छ, चाहे 22 वार्डबाट थाहा छ होइन। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई फुटबल।
पूर्वाको भिड एकदमै। हस्, धेरै धेरै धन्यवाद उहाँलाई। पानी त झन् बढ्दै पो आयो त अहिले, पानी त झन् बढ्दै आयो है। त्यो ड्रेनमा हेर्नु न।
पानी हेर्नु यहाँ त सानै पानी हो नि, तर माथि पानी पऱ्यो कि हामीलाई चिन्ता त पहिल्यैदेखि लाग्छ क्या। माथि पानी पर्न थाल्यो कि हाम्रो खोला आइहाल्छ, बगाइहाल्छ। तर यस्तो पानी त नर्मल हो नि त यहाँको लागि त।
यता पानी नपरे पनि त्यही त सकिन्छ।
हात नगरी काम गर्न सकिन्छ यहाँ। अब माथि पानी पऱ्यो कि आइहाल्छ, सबैको खोला त यहीँ नै पर्छ।
त्यो 13 माथि डाँडातिर पानी पऱ्यो कि ल हेर्नुहोस् कस्तो राम्रो।
16 13को पानी सबै यहीँ आउँछ।
यता अहिले खासै ठुलो पानी त छैन, तर पनि यो यस्तो बाढी आएको छ, हामी देख्न सक्छौँ। र मेयरज्यू निरन्तर निरन्तर हुनुहुन्छ, प्रसादजी पनि हुनुहुन्छ अभियन्ता, मेयरज्यूको एकदमै साथ सहयोग गर्नुहुने व्यक्ति। र यसरी अहिले अब यो पानीलाई कटाउने काम मेयरज्यू आफै लागि परेर गर्दै हुनुहुन्छ।
महानुभावहरू, 11, 11:30 बज्यो र अब अफिस पनि जानुपर्ने भएको हुनाले मेयरज्यू फर्किँदै हुनुहुन्छ, प्रसादजी र मेयरज्यू। र यहाँको काम एकदमै, प्रसादजी आज है एकदमै राम्रो काम भयो अहिले।
एकदम आउटपुट हाम्रो जहाँ पनि आउटपुट हुन्छ नि है, तपाईँलाई थाहा छ।
हजुर
पुर्के भएको जस्तो कुरा है, एकदम सडनली हामीले एक्सन लियौँ।
हजुर हजुर
यो हामीले यता नला गर्दा फेरि सदी पुरै हाल्छ होइन, एकदम एक्सनमा काम भयो।
हो, एकदमै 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 एक्सनमा, मेयरज्यूको एक्सन खतरा छ फेरि दर्शक महानुभावहरू। ल हेर्नुहोस्, पुरै भिजेर निथ्रुक्कै भिज्नु भएको छ मेयरज्यू। र अहिले उहाँ अब अफिस पनि जानुपर्ने भएको हुनाले लाग्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल यसरी अघिसम्म यो पानी यो बिचबाट बगेर यहाँ तल थुप्रिरहेको थियो, अब भने पल्लोपट्टि यहाँ चाहिँ यहाँसम्म भत्किएको छ क्यानल अथवा त्यो ड्रेन, र त्यहाँबाट चाहिँ पानी जानको लागि सजिलो भयो। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँ यो पानीले यता ड्रेनलाई क्षति नगरोस् भनेर यता बिचमा कटाइएको थियो
सुन्नु त कुरो यसलाई भन्नु कि यसले त धेरै हिट गर्छ कि।
र यो पानीलाई अहिले यसरी यताबाट अघि चाहिँ यहाँबाट सिधै यता तल जाने गरेको थियो भने अहिले पानीलाई यसरी कटाएर यहाँ पर ल हेर्नुहोस्, अब चाहिँ ड्रेनबाट नै यो पानी बगिरहेको छ र यो रूपमा अहिले यसरी काम भयो दर्शक महानुभावहरू।
त्यो रुखो फ्याँक्दै निस्क्यो त
मेरै घर अगाडि फेरि फुटेको छ।